हेलो गाइज, नमस्ते सबैजनालाई, welcome back to my channel. आज चाहिँ शनिबार हो नि त, अनि मान्छेहरू यता घुम्न जान आइरहनु भयो क्या, अनि तपाईँहरूलाई पनि देखाइदिउँ भनेर के। अनि कस्तो मजा लागिरहेको मलाई त। कहाँ आउनुभएको छ भनेदेखि चाहिँ के को भिड भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो घरमाथि चाहिँ व्हाइट गुम्बा छ कि, अनि यो व्हाइट गुम्बा खोल्ने अहिले धेरै वर्षपछि, अनि त्यहीँ जान मान्छेहरू आउनुभएको छ। अनि यस्तो भिड के गाइस, 5 बजेबाट। तपाईँहरूलाई म देखाइदिन्छु ल। ल हेर्नुहोस्, मान्छेहरू जानुभएछ, पस्ने त म देखाइदिन्छु। ल हेर्नुहोस् त, यहाँ त पुरा रमाइलो लागिरहेको क्या। ल आउँदै हुनुहुन्छ, 5 बजेबाट यस्तै छ कि गाइज, 5 बजेबाट यस्तै छ यहाँ त। ए रमाइलो यहाँ त आज त। अरू बेला मान्छे हुनुहुन्न, अलिअलि बाटोमा हिँड्ने। यहाँ घर अगाडि नि पार्किङ भयो, पार्किङको चाहिँ पैसा लिनुपर्छ होला है साथीहरू। ल हेर्नुहोस् त, फ्रीमा पार्किङ गरेर छ। अब यो पार्किङको आज यहाँ बिजनेस गर्नु पऱ्यो कि, पार्किङको पैसा लिएर बस्नु पर्ला जस्तो। 10-10 रुपियाँ उठायो भने कति हुन्छ होला है, कमाउँछु होला मैले त। ल हेर्नुहोस्, मान्छे चाहिँ यताबाट सर्टकट जङ्गलबाट ठ्याक्कै यति उक्लेपछि आइहाल्छ के, यहीँ माथि हो। अनि यतापट्टि नि बाटो छ कि, यताबाट पुरा रोडै छ, छन चाहिँ गाडी नै जान्छ, तर सानो छ नि त। अनि भिड भएर मान्छेहरू यताबाट आउनु भएको रहेछ कि। आज शनिबार चाहिँ यहाँ सेकेन्ड लास्ट दिन हो कि, भोलि चाहिँ लास्ट दिन हो। अनि त्यो भएर शनिबार भनेर सबैजना आउनुभयो होला, पुरा भिड छ त नि। ल म त यहीँबाट मेला हेरिरहेको छु, माथि जानै परेको छैन। तपाईँहरूलाई पनि देखाइदिउँ भनेर चाहिँ अनि भिडियो स्टार्ट गरेको कि। अब चाहिँ म अहिले यहाँ खाना पकाउनु लाग्छु। मम्मी तल सफा गरेर आउनुभयो। हाम्रो त्यस्तै भाग लाग्छ शनिबार चाहिँ काम गर्ने। म चाहिँ यहाँ फर्सी पकाउनुला, फर्सी र आलु। अनि तपाईँहरू के के गर्दै हुनुहुन्छ शनिबार बिदामा, कमेन्टमा भन्नुहोला। म चाहिँ अहिले खाना पकाउन लाग्छु है त साथीहरू। बेलुका के के गर्छु भन्छु नि ल। अब के के गर्छु देखाउँछु। अहिले चाहिँ म खाना बनाउन लाग्छु। ल अहिले भिडियो चाहिँ बन्द गरौँ होला ल। दिउँसो कता जान्छु, के गर्छु, हल्का काम छ बाहिर जाने, म तपाईँहरूलाई देखाउँछु नि कहाँ जान लाग्छु म चाहिँ। दामी छ क्या त्यो काम चाहिँ फेरि मेरो। ल अहिले बाई बाई। हेलो गाइस, फेरि पनि अब हामी चाहिँ बाहिर जान लाग्छौँ कुखुरा किन्नलाई। हेलो भन्नु न।
हेलो।
मेरो मम्मी हेलो भन्नु।
Hello hello hello.
Gate चाबी चाहिँ लाउनु पर्छ नि गएर। अब हामी ऊ चप्पल चाहिँ कहाँ हो?
ल्याइदिएला कि चाबी नै लिएर हिँड है, चाबी नै लिएर हिँड है।
ल यहाँ यस्तो गर्नु, यहाँ यस्तो गर्नुपर्छ क्या एकचोटि।
ल चाबी नै लिएर आऊ।
Destination.
Outfit of the day.
Outfit of the day.
चप्पल चाहिँ कहाँ हो?
यो लाए नि भयो, अर्को प्लास्टिक पनि छ त।
ल चलो। हामी जाउँ त्यहाँ अलि माथि कुखुरा लिन जानला, ब्रोइलर कुखुरा। अनि आज हामी एउटा स्पेसल भिडियो आउँछ कुखुरा लिएर आएपछि चाहिँ हामी एउटा दामी
बडानी माथि राखेर त 100 रुपियाँ तिरेर बल्ल यसको काम आउने भयो महिनामा, होइन?
के हो यस्तो धन्य केरा सेरा।
त नि बल्ल हो कि।
भोलि त अझ भिड हुन्छ यहाँ होला है। तलतिर छ।
हामी चाहिँ यहाँ जङ्गलतिर आइसक्यौँ कुखुरा लिन, वन कुखुरा लिन।
वन कुखुरा लिन आइसक्यौँ गाइस। वन कुखुरा मार्नुपर्छ अब।
मम्मीले चलो भिडियो नबनाउने क्या मान्छेको अगाडि, जङ्गलमा गएर बनाऊ।
वन कुखुरा मार्नुपर्छ गाइस अब।
उहाँ हो क्या
अब वन कुखुरा मारेर खानुपर्ने हुन्छ।
लिन आयो। ल हेर्नुहोस् यस्तो छ है त हाम्रो गाउँठाउँ, हिलो बाटो। कहीँ चाहिँ हाम्रो यहाँ चाहिँ नर्सरी पनि छ है, यहाँ घर नजिकै अलिकति माथि।
ऊ त्यहाँ
तर कुखुरा लिन आएको, कुखुरा लिने ठाउँै देखेनौँ के।
उतै होला नि।
हेर्नुहोस् त डाँडा काँडा छ।
कहाँ पाला जस्तो छ र सोध त नानी, यता यता हो कि
हजुर उताबाट जाने होला।
कुखुरा कराएको पनि छ है।
कुखुरा कराएर पालेको घरको।
लोकल कुखुरा किन्ने ठाउँ नपाएर कहाँ नचिनेर बिजोग भयो। मलाई चाहिँ घुम्न मन छैन सर, जङ्गलमा आए जस्तो भयो।
म त ग्राउन्डबाट जान्छु है।
उयो कहाँ हो? ग्राउन्ड पनि छ है साथीहरू। यो मम्मी चाहिँ टिट्टै परेर हिँडेन। के गरेर टोपी चाहिँ बाँधेर लास्ट। बाबु आज चाहिँ मलाई मेरो भिडियो बनाउँदा मलाई देखाएर त मलाई खतरा देख्यो अरे।
ल बन्द गर्नु न।
ल अलिक टाढो त पुरै देखा त्यो मोडल जस्तो कुखुरा भयो। ल मेरो भ्लगमा के भनिदिनु मम्मी? हेलो, अघि हेलो भइसक्यो,
हेलो, ल मेरो नानी बाबुको च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु
सपोर्ट गर्नु होला।
ऊ गाईले नि सपोर्ट गरिदिनु भनेछ, म्या गरेर गाईले नि सपोर्ट गरिदिनु है भनेर भनेछ है गाई, सपोर्ट गरिदिनु पर्यो।
है। मेरो सानो बच्चाहरूको सानो प्रयासलाई हजुरहरूले सपोर्ट गरिदिनु होला।
यता देखाइदिनु न मोडर्न गाडी,
मम्मी यहाँ दाम बोल्नु हो,
मोडर्न गाडी देखाइदिनु न पछाडि।
हामी चाहिँ कहाँ आएको भनिदिनु हो।
हामी चाहिँ यो नागार्जुन नगरपालिकाको
खै नामै थाहा छैन, खै थाहा छैन जिल्लामा।
यो के भन्छ आदेश्वर भन्दा माथि इचङ्गु जाने बाटो हो यो चाहिँ,
ल म बाटो देखाउँछु कस्तो छ काठमाडौँको।
इचङ्गु नारायण जाने बाटो।
हेर्नुहोस् काठमाडौँको त बाटो यस्तो छ, अरू ठाउँमा कस्तो होला कि। म त यहाँ चाहिँ अड्किएँ कि बिचमा। ल हेर्नुहोस् यस्तो छ साथीहरू बाटो, काठमाडौँको बाटो त यस्तो छ, कहाँको गाउँको जस्तो, झन् गाउँतिर कस्तो होला त। पाल्नु भएर चाहिँ म देखाइदिन्छु ल।
यो तरेको पानी
हेर्नु त सुँगुर पानी परेर यस्तो आज त हेर्नुहोस् सबै। कस्तो दामी क्यामेरा दामी भयो भए म दामी देखाइदिन्थेँ। यस्तो भिडहरू हेर्नु त, नर्सरीहरू कस्तो दामी हो, खतरा। बच्चाहरू खेलिराख्ने। हेर्नु कस्तो दामी के, अब अलिकति फ्रेस हुने के बाहिर निस्किँदा नि, कोठामा बसेर मोबाइल हेर्दा हेर्दा वाक्क लाग्ने। अब चाहिँ दामी क्या, कस्तो आनन्द भयो। कहाँ हो कहाँ यार।
नानी यतै हो
फाइनल्ली धेरै प्रयासपछि हामी आउन सफल भएका छौँ कुखुरामा, कुखुरा पसलमा। ल म देखाइ, तर बन्द रहेछ,
कुखुरा हो उहाँ हो।
खोइ मान्छे नै आउनु भएन।
मासुलाई 310।
अलि रहेछ यहाँ, कस्तो फुल रहेछ, म फुल देखाउँछु ल। नर्सरी
नानी पछाडि कस्तो हिजो लाग्छ।
ए छोडिदिनु, फुल हेर्नु नर्सरी यहाँ फुल मकै लगाएर रहेछ। हेर्नु न गाइजहरू, हेर्नुहोस्, हेर न भनेको छु म त। छ्या सरी। ल म कुखुरा पसल देखाउँछु,
सिङ्गे चाहिँ कति भनेको कति किलो? 300 सिङ्गे नि 310, काटेको नि 310।
हेरौँ न कस्तो छ। टन्नै रहेछ यहाँ त, ब्रोइलर मात्रै हो क्या।
नचलाउनु।
अब म कत्रो कुरा होइन, कसरी रहेछ म भन्दिनँ।
हेलो, हामी चाहिँ यहाँ आज चाहिँ कुखुरा लिन आएको होलसेलमा है।
मम्मीले क्यामेरा देखाएपछि हेलो भन्नुहुन्छ, एकचोटि हेलो भन्छु। कसरी रहेछ तर?
हेलो, 310 रुपियाँ केजी रहेछ। अनि पछि
सस्तो रहेछ,
सस्तो रहेछ है। यो चाहिँ होलसेलमै हो।
होलसेलको यस्तो रहेछ कि कुकुर
यो बोर्डै राखेको न मासु पसल।
उता गयो। ए यता आइज, लिएर आयो, लिएर आयो, कुखुरा लिएर आयो।
यता भित्र देखाइदिनु न।
कोही पनि नगर नि त्यस्तो, अहिले च्याप्छ।
बाले हो क्या बाल। जिम्दै है गाई, जिम्दै हो फेरि मरेको भन्नु होला।
सचेतले बोक्छ अब घरसम्म। गरौँ ग।
हेर्नु गरौँ क्या।
छैन ल, ठिकै छ, बोक्न सकिहाल्छ नि।
ठिकै छ।
हामी चाहिँ कुखुरा लिएर पनि फर्किसक्यौँ। यहाँ कुखुरा बोक्ने चाहिँ हाम्रो एउटा हेल्पर।
हाम्रो भरिया छ यहाँ।
पछाडि चाहिँ यति फोहोर छ फेरि।
फेरि ब्याकग्राउन्ड देखाउनै हुन्न फेरि।
अब म घर गएपछि देखाउँछु। अब कुखुरा काट्ने चाहिँ हाम्रो घरमा यही सचेतले हो।
मै बनाइदिने।
आनन्दले बस्नु भने हामीलाई चाहिँ होइन मम्मी?
होइन, मलाई हेल्पर चाहिन्छ हौ, हेल्पर।
भरिया कुखुरा देखा भाइ।
कति भरिया भने अब।
भरिया।
ए भरिया।
होइन क्या, होइन, हेल्पर हो क्या हाम्रो।
उतादेखि उता। खानुहुन्छ? खानुहुन्छ?
तिमी खाऊ न।
यहाँ सुँगुर नि पाइन्छ गाइजहरू, आउनु होला सबैजना। हाम्रो चाहिँ यो आदेश्वर है गाइजहरू, साथीहरू, आदेश्वर हो हाम्रो। फर्किँदैछौँ हामी चाहिँ, बाटो चाहिँ खत्तम छ, खत्तम। हामी चाहिँ घर आइपुग्न लाग्यौँ गाइजहरू। मम्मी के हो अरे? अब यसरी कोही नभए त्यसरी हिँड्नु पाइयो नि त भिडियो गर्दै। छिटो आऊ, छिटो। यसले बोक्यो यार वहीँबाट साथीहरू। कति मिनट? 20 मिनट?
30।
20 मिनटको बाटो थियो होला।
30।
हामी चाहिँ घर आइपुग्यो गाइजहरू।
जानलाई 15, यता आउन 15।
तल बस्ने ठुलो मामुले मकै लाउनु भयो। आँप देखाइदिनु ल, सचेतले लगाएको।
मैले रोपेको आँप
हो।
हो त।
सचेतले रोपेको कुरा चाहिँ यसले बोकेर ल्यायो झोला। 10 लाएर कुखुरा।
यता खाने हो साथीहरू। ठुलो रहेछ तर ब्रोइलर त है।
अँ, 2 किलोको ठुलो है। त्यो झुक्यो क्या, 2 किलो होइन त। ल अर्कोले तावै लिएर आयो।
होइन, दुध लिएर आउन।
आजको भ्लग चाहिँ यस्तै थियो हाम्रो। कुखुरा सुखुरा लिएर आएर काटियो साथीहरू। अब एउटा कुखुराको ओए के लिएर गयो यार, कागले भयो देखायो। हेर न यसले टाउको लिएर गयो। हेर न यहाँ, हेर्नुहोस् त्यो कागले यसलाई दसैँ लाग्यो है ल, यसलाई पनि दसैँ लाग्यो। साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो। अब म भिडियो हाल्छु, सबैजनाले हेर्नु होला है त साथीहरू। Bye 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 guys, lots of love. धेरै माया गरिदिनु होला सबैजनाले। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। कमेन्टमा भनिदिनु होला कस्तो कस्तो भयो भिडियो चाहिँ। Okay, bye bye everyone, see you next video.